रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। राम राम जय राजा राम, राम राम जय सीताराम।
जय श्री राम। रामो राजमणिः सदा विजयते रामं रमेशं भजे। रामेणाभिहता निशाचर चमू रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलयः सदा भवतु मे भो राम मामुद्धर। रामे चित्तलयः सदा भवतु मे भो राम मामुद्धर। भानुभक्तीय रामायण बालकाण्ड। कैलाशमा भगवान सदाशिव थिया, ध्यानमा बहुत मन्दी, बाम काखमा बहुतै पियारी हितकी श्री पार्वती जीली। एक दिन पार्वतीले तहाँ शिवजी थिए सोधिन चरणमा परी, आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति। रामदेखि अरू कोही छैन जनका, संसार तार्न्या गति। जसको भक्ति गर्यो भन्या अति गभीर, संसार सागर महा नौका झैं तरी जान्छ झटपट गरी, त्यस नरकी देहै तहाँ। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्, केही तत्व नपाई मूर्खहरू ता मानिस सरी ठान्दछन्। क्या भन्छन् ती कि राम ईश्वर भया, शोक ज्ञान तिनले गर्या। सीता रावणले जसै हरिदियो, ठूलो विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भनु, हुँदैन अज्ञान पनि। यिनमा यो सब देखियो त कसरी जान्नु यी ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान, यसमा विचार खुब गरी। जस्तो हो सब यो बताउनु हवस्, सन्देह मेरो हरि। यस्तो प्रश्न सुन्यार पार्वतीजीको खुसी पनि खुब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्व ताही कह्या। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन्ती आकाश सरी, सब ढाकी कन बस्दछन् अधिविराट सम्पूर्ण सृष्टि गरी। जस्तै चुम्बकका नजिक परिगया नाच्छन् यी लोहा पनि, तस्तै जस्कन पाई नाच्दछ जगत नाना किसिमको बनी। यस्तो तत्व नजानी मानिस सरी रामलाई जो गर्दछन्, संसारका यी अनन्त तापहरू तिनैलाई सदा पर्दछन्। बादलले अरू ढाक्छ ढाक्छ कहीँ क्या श्री सूर्यलाई पनि, लोकता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। तस्तै तत्व नजानी बोल्छ जन जो, सो भन्छ मानिस पनि। योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिगटा छ भन्छ उफगत, घुम्छन् उपर्वत भनी। घुम्दैनन् यी त घुम्छ त्यही रिगटा, जान्दैन कोही पनि। अज्ञान रूप रिगटा हुने जनहरू भन्छन् ती मानिस भनी। राम ता हुन् परमेश्वरै सकल यो 14 भुवनका धनी। सूर्यैमा पनि अन्धकार छ कहीँ क्या, त्यस्तै यी राममा पनि। शोक अज्ञान रति छैन जान्नु सबले, आत्मा यिनै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुनयो, संवाद सीतारामको। भूभार हर्नु थियो हर्या जब सबै, छिनछान भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै। देख्या श्री हनुमानलाई र दया आयो प्रभुमा तसै। सीतालाई हुकुम तही दिनुभयो, सीते हनुमान बडा। हाम्रा भक्त भया यी तत्व लिनका खातिर यहाँ छन् खडा। यिनलाई तिमी तत्व देऊ भनियो, हुकुम भया थियो जसै। सीताले हनुमानलाई दिनुभो जुन तत्व हो सो तसै। अर्को तत्व त केही छैन हनुमान, कुन आज अर्को कहूँ। राम हुन् ब्रह्म यिनै की शक्ति बली, माया भन्या कि महु। रामको सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि। आरोप राम विषय गरिन्छ सब यो, गर्न्या यिनै हुन् भनी। यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म याही लिया, विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन्दिया। जो पाप गौतम पत्नीका हरिदिया, जो भाँची दिया धनु, जो मैलाई बिहा गर्या सब कुरा यस्ता कहाँ तक भनु। जो ता गर्व हर्या ती वीर परशुरामको जो अयोध्या बस्या, 12 वर्ष बिहा गर्या पछि बसी जोता बनैमा पस्या। यस्ता जे जति काम भया र सब काम गर्न्या महुता पनि, भन्छन् लोक त रामलाई सबका कर्ता यिनै हुन् भनी। अन्तर्यामी अनादि साक्षी ती त हुन्, कर्ता कहाँ ती थिया। मेरा गुण लिँदा त लोकहरूले कर्ता भनी पो दिया। यति ताही सीताजीबाट उपदेश पाइसक्या थ्या जसै, आफै राम प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान जसै। यस्तो हुन्छ परात्मा आत्मा यही हो, यो हो अनात्मा भनी। आत्मा और परमात्मालाई बुझ्दा पाइन्छ मुक्ति पनि। आत्माको र परात्माको छ कति फेर, त्यो एक जानी लिनु। जुन जुन चीज अनात्म हुन् उत झुटा जानेर छाडिदिनु। आत्माको र परात्मको गरी विचार एक तत्व जान्यो जसै, अज्ञान सब छुटी जान्छ ती पुरुषका मै तुल्य हुन्छन् तसै। यो मेरो हृदय त हो प्रिय छ यो, खुब गुप्त राख्नु पनि। तत्व ज्ञान भनी यही कहिन्छ बुझिल्यौ सुन्यौ हनुमान भनी। तत्व ज्ञान हनुमानलाई रघुनाथ ले यही दिनु भो तहाँ, सोही ज्ञान तिमी थेइ कहिकन सक्या सम्पूर्ण मैले यहाँ। सुन्यौ पार्वती रामको हृदय यो, जो जो त पाठ गर्दछन्, जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै टर्दछन्। जाति भ्रष्ट अधम हवस् त पनि लौ यसलाई खुब पाठ गरी, रामको ध्यान पनि गर्छ पो पनि भन्या त्यो जान्छ संसार तरी। सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै, फेर विस्तार गरी सुन्नलाई मन भो ती पार्वतीको तसै। बिन्ती फेर शिव थेइ गरिन् पनि तहाँ, हे नाथ सबै रामको लीला सुन्न मलाई मन हुन गयो यही बुझ्या कामको। लीला सुन्न मलाई मन हुन गयो यही बुझ्या कामको। सुनोस् राम लीला भनेर म उपर माया बहुतै धरी, सब लीलाहरू फेर बताउनु हवस् जो छन् ती विस्तार गरी। यो प्रेम पार्वतीको सुन्या र शिवले खुब प्रेम राखिन् भनी, जो जो हुन् सब रामचरित्र शिवले ताहाँ बताया पनि। यी भूमि कन रावणादि वीरले भारी बनाइदिया, भारी भई तिरुँदै गइन् उही जहाँ ब्रह्मा बस्याका थिया। पापी धेर भई भार भयो मकनता यो भार छुटोस् भनी, आया आज दया निधान चरणमा यो बिन्ती पारिन् भनी। यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमिमाथि तहाँ, दौडी क्षीर समुद्रका तिर गया विष्णु रहन्थ्या जहाँ। इन्द्रादिहरू साथमा ली स्तुति ताहाँ गर्या थ्या जसै, सर्वात्मा भगवान प्रसन्न हुनुभई दर्शन दिनुभो तसै। देख्या सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या, भक्तिले स्तुति खुब गरेर खुसी भई हात जोरी बिन्ती गर्या। हे नाथ रावण दुष्ट भई सकल लोक लाई विपत्ति दियो, इन्द्रादिहरूको त तेज सहजमा खैचेर त्यसले लियो। यसलाई अब मारी बक्सनु हवस् मानिस सरीका बनी, मानिस देखि मर्यास भनेर वरदान दिइरह्या छु पनि। ब्रह्माको बिनती सुनेर भगवान को यो हुकुम भो अनि, रावणलाई म मारुला सहजमा मानिस सरीको बनी। माया मेरी सीता भएर रहनिन् छोरी जनककी भई, छोरो भइकन जन्मुला म दशरथ जीका घरैमा गई। सीतालाई लिएर पूर्ण गरौँला बिन्ती म तिम्रो भनी। अन्तर्धान भगवान तही हुनुभयो त्रैलोक्यका नाथ अनि। अन्तर्धान भगवान तही हुनुभयो त्रैलोक्यका नाथ अनि। अन्तर्धान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि। ब्रह्माले खुसी भई अराउनु भयो भूलोक जाऊ भनी। मानिस भई भगवान जति त रहनन् त्यस पृथ्वी तलमा गई। बानर भइकन सब तिमी बसिरह्या सहाय जस्ता भई। ब्रह्माजी अनि सत्यलोक गई गया यति अराई वरी। इन्द्रादि पनि वानरै भइरह्या सब पृथ्वी लोकमा झरी। यही बीचमा दशरथ बडा वीर थिया राजा अयोध्या महा। तिनको वृद्ध उमेर भयो र पनि एक छोरा भयानन्तः। तापले पूर्ण भई गुरुसित गया सोध्या उपाय पनि। हे सर्वज्ञ मुने कसो गरी हुनन् छोरा मलाई भनी। यस कामले फल मिल्छ यो भनी सबै जान्या वशिष्ठै थिया। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। हुन्छन् पुत्र अवश्य जल्दी महाराज एक यज्ञ अहिले गर्या। शान्ताका पति ऋष्य शृङ्ग ऋषि छन् ती डाक्नु अहिले पर्या। ती हामी बसी यज्ञ एक हजुरको खातिर गरौँला जसै। चार छोरा अति वीर हुनन् हजुरका सब ताप छुट्नन् तसै। यस्तो अर्ती वशिष्ठको जब सुन्या राजा बहुत खुश भया। शान्ताका पतिलाई डाकिकन खुब याग गर्न लागि गया। ऋष्य शृङ्ग वशिष्ठ दुई ऋषिले याग गर्न लाग्या जसै। पायसको थलिया लिकन तहाँ आयाति अग्नि तसै। यस पायस कन आजले ओ महाराज छोरा हुन्या छन् भनी। राजालाई दिया र पायस तहाँ लुक्याति अग्नि पनि। राजा खुसी भई सबै ती ऋषिका कोमल चरणमा परी। कौशल्यारति कैकई कन दिया पायस दुवै भाग गरी। खानै बाँकी थियो तसै बखतमा आइन सुमित्रा पनि। कौशल्यारति कैकईसित भनिन् खोइ भाग मेरो भनी। दुवैले दुई भाग देखि झिकी भाग तिनको पुर्याई दिया। तिन रानी मिलिते पायस तहाँ सम्पूर्ण खाई लिया। तिनै रानी ती गर्भिणी पनि भया तेज देवताको सरी। देखी यो सब रानीका सकल लोक खुसी भया त्यस घरी। कौशल्या जननी गराई भगवान श्री राम पैदा भया। देखिन श्री प्रभुको चतुर्भुज स्वरूप सब माईका ताप गया।
हात जोरी बहुतै स्तुति पनि गरिन्, ईश्वर यिनै हुन् भनी। जान्या नाथ हजुरलाई सबका आत्मा स्वरूपी भनी। यो ब्रह्माण्ड पनि सहज उदरमा लिन्या त आफै थियौ, मेरा आज उदर विषय बसी यहाँ यो जन्म अहिले लियौ। देख्या भक्त उपर दया हजुरको, हे नाथ शरणमा पर्या। यही मूर्ति प्रभुको सदा मनमा झल्कोस् पुकारा गर्या। यस्तो दिव्य शरीर लुकाइकन लौ बालक स्वरूपका बनी। दर्शन देऊ मलाई हेर्छु भगवान फेर बाल लीला पनि। त्यही बालक मूर्तिलाई म यहाँ आलिङ्गनादि गरी सब पाप नष्ट गराउला र करुणा होला र जाला तरी। यो बिन्ती महतारीको सुनि हुकुम यो भो प्रभुको तहाँ। मातर जुन छ हजुरको हित कुरो हो यो सबै थोक यहाँ। दुवै स्त्री पुरुषै भई अघि ठुलो मेरो तपस्या गर्यौ। तिमीलाई म पुत्र पाऊ भनी खुब इच्छा यसैमा धर्यौ। हुला पुत्र भनेर वर पनि दिया सोही कुराले यहाँ। तिम्रो पुत्र भएर जन्मन गया व्यर्थै म गर्थ्या कहाँ। कौशल्यासित बात पनि यति गरी बालक सरीका बनी। चेष्टा बालक कैलिया प्रभुजीले खुब रुन लाग्या पनि। थाहा भो दशरथजीलाई र गया दर्शन गर्या थ्या जसै। देख्तैमा परिपूर्ण मन हुन गयो आनन्द पाया तसै। तत्क्षणमा तही जात कर्म पनि भो सब काम गुरुले गर्या। कैकेयी तिरता भरत हुन गया आनन्दमा सब पर्या। जम्ल्या दुई पुत्र पाउदी भइन् ताहा सुमित्रा पनि। जेठा लक्ष्मण ता भया ती दुईमा शत्रुघ्न कान्छा बनी। तिन रानी तिर चार सुपुत्र सुकुमार जन्मिसक्या थ्या जसै। भूमि रत्न सुवर्ण वस्त्रहरूका भारी भया दान्तसै। कौशल्यासुतको वशिष्ठ गुरुले नाम राम भन्नु भनी राख्या कैकेयी पुत्रको भरत नाम जम्ल्याहको नाम पनि। जेठाको शुभ नाम लक्ष्मण गरी जुन चाहिँ कान्छा थिया तिनको नाम पनि काम माफिक असल शत्रुघ्न राखिदिया। लक्ष्मण रामसित खेल्दछन् भरत थेई शत्रुघ्न खेल्दा भया। पायसकै अनुसारले हुन गयो प्रीति त बढ्दै गया। बालक काल बिति गई गयो प्रभुजीको सब बाल लीला गरी। चारैको व्रत बन्ध भो पढिसक्या सब शास्त्र खुब बोध गरी। खेल्थ्या केही दिनमा शिकार वनमा सच्चा शिकारी बनी। राजकाज गर्नु जति थियो सकल त्यो राजकाज चलाया पनि। राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नर रूपधारी।
काम गर्न लाग्या तिनरै सरीका, लीला अपार छन् भगवान हरिका, लीला अपार छन् भगवान हरिका। राम नारायण हुन् भनेर मनले जान्या र भेट्छु भनी, विश्वामित्र ऋषि बहुत खुसी हुँदै आया अयोध्या पनि। देख्या श्री दशरथजीले र बहुतै आदर ऋषिको गरी, सोध्या काम किन आज आउनुभयो भन्दै बहुत प्रेम धरी। आदर पूर्वक का सुन्या प्रिय वचन यस्ता ऋषिले जसै, आफ्नो दर्द जौन थियो मनमा सोही बताया तसै। हे राजन सब पर्व पर्वहरूमा ईश्वर विषय मन धरी, गर्छु होमहरू कर्म त्यस बखतमा आएर होम नाश गरी। मारिचले र सुबाहुले बहुत दिक गर्छन् र पापी भनी, दुवैलाई मराउन कन उठ्यो रिस आज मेरो पनि। सोही बिन्ती गरौँ भनेर अहिले आया हजुरमा यहाँ, जेठा पुत्र मलाई बक्सनुहोस् लैजान्छु अहिले वहाँ। लक्ष्मण साथ गरी रामलाई अधिराज अहिले हजुरले दिया, मारिचलाई सुबाहुलाई सहजै मार्न्या यिनैले थिया। यसमा अर्ती वशिष्ठको लिनुहोस् दिना नदिना महा, भन्छन् दिनु त बक्सनु पनि हवस् यही काम आया यहाँ। विश्वामित्रजीको सुन्या वचन यो राजा सकसमा पर्या, दिउँ कि नदिउँ यही मनमा चिन्ता बहुतै गर्या। सोध्या ताई वशिष्ठ थिए पनि गुरु यस्तो पर्यो क्या गरौँ, कल्याण हुन्छ कसो गरेर अहिले अर्ती मिलोस् एक बरु। रामलाई म नदेखी बाँच्छु कसरी एक यही कठिन भो अनि, यिनलाई नदिया सराप पनि दिनन् कि लाग्छ यस्तो पनि। यसमा श्रेय यसो छ यो गर भनी पाउँछु आज्ञा जसो, सोही काम म गर्दछु हित हुन्या कुन पाठ छ गर्नु कसो। यो बिन्ती दशरथजीको जब सुन्या ताही गुरुले पनि, रामको गुह्य कुरा सबै भनिदिया यस्ता यी राम हुन् भनी। हे राजन तिमी रामलाई अहिले हुन् पुत्र मेरा भनी, भन्छौ पुत्र ती हुन् तथापि यी त हुन् चौधै भुवनका धनी। भूभार हर्न निमित्त आज भगवान यस पृथ्वी तलमा झर्या, कौशल्यातिर जन्मनु पनि थियो सो सत्य अहिले गर्या। कौशल्या दशरथ दुवै तिमीहरू कश्यप अदिति थियौ, ईश्वरलाई म पुत्र पाऊ भनी तप गर्दै समाधि लियौ। खुसी भई वरदान दिया प्रभुजीले छोरो महुला भनी, सोही सत्य गराउन कन यहाँ जन्म्या परात्मा पनि। शेष हुन् लक्ष्मण शङ्ख हुन् भरतजी शत्रुघ्न चक्रावतार, हुनको जान्दछ तत्व यो बुझ तिमी, लीला प्रभुको अपार। मूल शक्ति प्रभु की अनन्त गुण की, सो दिव्य मूर्ति बनी। छोरी भैती बस्याकी छन् जनककी, सीता छ नाउँ पनि। सीता राम दुईको विवाह विधिले संयोग गराउँ भनी। विश्वामित्रजीको भयो र मनमा आइरह्या छन् पनि। दिन्यै योग्य म मान्दछु भनी गुरुले आरती दिया जसै, खुसी भई दशरथजीले पनि दिया लक्ष्मण सहित राम तसै। राम लक्ष्मण कन पाउँदा ऋषि पनि अत्यन्त खुसी भया। आशीर्वाद दशरथजीलाई दी राम लक्ष्मण लीती गया। केही दुर्गै रामलाई ऋषिले विद्या सिकाई दिया। जुन विद्या पढी भोग थकाई कहिल्यै लाग्दैन यस्ता थिया। गंगाका तीरमा बडो वन थियो, पुग्या जसै ती तहाँ। विश्वामित्रजीले कह्या प्रभुजी थे राम ताडका छे यहाँ। त्यो हो राक्षसी काम रूपी छ बहुत, लोकलाई बाधा पनि गर्छे यसकन मारी वक्षनु हवस यो पापिनी हो भनी। विश्वामित्रजीको वचन कन सुनी श्रीरामजीले पनि टंकार खुब धनुको गर्या सुनि यहाँ यो जल्दी जाओस् भनी। त्यो टंकार सुनि ताडका पनि तहाँ दौडेर आई जसै, हान्या बाण प्रभुले गड्यो हृदयमा ताही मरी त्यो तसै। यक्षी थी अघि की सराप परि तहाँ त्यस्ती भएकी थी। रामले मारिदिँदा त श्राप पनि टर्यो फेर यक्षीको रूप ली। श्री रामचन्द्रजीका वरिपरि घुमी प्रेमले नमस्कार गरी स्वर्गैमा गई रामका वचनले बेस एक विमानमा चढी। विश्वामित्र ऋषि बहुत खुसी भया यो कार्य देख्या जसै। जो सब शास्त्र रहस्य हो सब दिया श्री रामलाई तसै। कामाश्रम रमणीय स्थल तै थियो एक रात तहाँ बास गरी। फेर सिद्धाश्रममा गया रघुपति सबलाई मंगल गरी। त्यस सिद्धाश्रममा अनेक ऋषि थिया पूजा सबैले गर्या। मारीच फेक्न सुबाहु मार्न कन राम ताहा अगाडि सर्या। विश्वामित्रजीलाई भन्नु पनि भो मारीच सुबाहु कहाँ बस्छन् यज्ञ ठुलो गरी लिनुभया ती आउँथ्या कि यहाँ। भेटै आज भएन मार्नु कसरी यो मर्जी सुन्या जसै। विश्वामित्र ऋषि अरू ऋषिली होम गर्न लाग्या तसै। दिन मध्याह्न भयो उसै बखतमा आया ती राक्षस पनि। मार्न्या कालकन चाल्न पाई अघि झैं होम नाश गरौँला भनी। काहीँ हाड खसाउँछन् कहीँ रगत यस्तै प्रकारले गरी। आया ती जब यज्ञमा प्रभुजीले हान्या अगाडि सरी। मारिचलाई त बाणले जलधिका तीरमा पुर्याई दिया।
अग्नि बाण धरी सुबाहु कनता भस्मै गराई दिया। तिनका फौज पनि ताही लक्ष्मणजीले मारिसक्या थ्या जसै। खुसी भइकन पुष्प वृष्टि गरियो सब देवताले तसै। विश्वामित्र बहुत प्रसन्न हुन गई रामलाई काखमा लिया। भोजन गर्न निमित्त राम कन तहाँ मीठा फलादि दिया। तीन दिन ताही मुकाम गर्या प्रभुजीले वार्ता कथाको गरी। चौथा दिन ऋषिले गर्या बिनती एक रामका अगाडि सरी। हे राम जाऊ जनकजीका पुरीमा, राजा जनक छन् बडा। गर्नन् आदर भक्तिले हजुरका सामने हुने छन् खडा। ताहा एक शिवको धनुष पनि छ वेश देखिएला त्यो पनि। यो बिन्ती ऋषिको सुनेर रघुनाथ खुसी भया बेस भनी। विश्वामित्र र भाइ लक्ष्मणली श्रीराम हिँड्या थ्या जसै। आश्रम गौतमको पर्यो नजरमा गंगा किनारमा तसै। आश्रमका नजिकै असल फल सहित फुलको बगैँचा थियो। जन्तु नाम त थिएन कोही त पनि सम्भार बिना त्यो जियो। मालुम रामकन क्या कहीँ कमी थियो जोता जगतका धनी। सोध्या तै पनि यो असल छ किन हो रित्तो बगैँचा भनी। विश्वामित्र थिया सबै गुण निपुण विस्तार सुनाया पनि। गौतमको अघि बस्ती हो अब भन्या छैनन् यहाँ कोही पनि। भार्या गौतम की समान गुण की भक्तै अहिल्या थिइन्। गौतम कार्य निमित्त दूर जब गया रूप गौतमैको सरी। धारी गौतम पत्नीका नजिकमा श्री इन्द्र सोही घरी। आई भोग विलास गरेर खुसी भई फर्की गया थ्या जसै। देख्ता गौतमलाई गौतमजीले आश्चर्य मान्या तसै। आफ्नो रूप दुरुस्त देखिकन खुब गौतम रिसाया पनि। सोध्या होस् त कौन बता नहीं भन्या हेर भस्म गर्छु भनी। ब्राह्मण इन्द्र महु भनेर डरले बिन्ती गर्या थ्या जसै। गौतमले पनि रिसमा परिदिया यस्तो सराप पो तसै। योनीमा अति लुब्ध आज भइछस् यत्रो बडो भई पनि। तेरा यही शरीरमा अब हुनन् हजार योनी भनी। पाया यति सराप र इन्द्र पनि फेर आफ्ना स्थलैमा गया। पत्नीलाई सराप दिएर ऋषिले पत्थर बनाइदिया। जन्तु कोही नहुनन् यहाँ अब उपर पत्थर भई तै रह्यास। जैले श्री रघुनाथ चरण धरिदिनन् तैले त मुक्तै भयास। यस्तो सत्य सराप पर्यो र पतिको ताही अहिल्या पनि। पृथ्वीमा गिरी गई गइन् अचल भई पत्थर स्वरूप की बनी। पाद स्पर्शति खोज्दछिन् हजुरको पाप मुक्त होला भनी। तिनलाई करुणा गरी हजुरले कुल्ची दिन्या हो पनि। यस्तो बिन्ती सुन्या जसै ती ऋषिका श्रीराम तुरन्तै गया।
देख्या पत्थर एक ठुलो प्रभुजीले कुल्ची दिदा त्यो भया। सुन्दर मूर्ति भई खडा भई गइन् ताहा अहिल्या पनि। श्री रामचन्द्रजीले प्रणाम पनि गर्या यी ब्राह्मणी हुन् भनी। देखिन् श्री रघुनाथलाई र तहाँ खुसी अहिल्या भइन्। पूजा स्तुति गरेर रामसित बिदा मागी पतिथ्यै गइन्। ताहाँ देखि चल्या र जल्दी रघुनाथ गंगाजीका तीर झर्या। तरनाको प्रभुले जसै मन गर्या माझी चरणमा पर्या। ख्वामिते यी दुई पाउको अति असल धुलो जसै ता पर्यो। पत्थर हो त पनि मनुष्य सरीको सुन्दर स्वरूपै धर्यो। त्यस्तै पाठ यहाँ भयो पनि भन्या डुङ्गा स्वरूप धर्दछन्। डुङ्गाले पनि रूप धर्या यदि भन्या हाम्रा जहान मर्दछन्। तस्मात् पाउ पखाली वारीतिरमा हाम्रा शिरो पर छर्यौ। यति बात गर्यौ भन्या त तिमी ता गंगाजीका पार तर्यौ। यस्तो बिन्ती सुनि तहाँ प्रभुजीले पाउ अगाडि दिया। माझीले जलले पखाली उही जल आफ्ना शिरो पर लिया। यस्ता रीतसित नाउमा चढी सहज गंगाजीका पार गया। श्याम सुन्दर रघुनाथ बहुत खुसी हुँदै दाखिल जनकपुर भया। विश्वामित्र ऋषि बहुत खुसी हुँदै दुई कुमार साथ गरी आया यस पुरीमा भनी जब सुन्या दौड्या जनक त्यस घरी। पुग्या प्रश्न गर्या सबै कुशलको पाउ महाशिर धरी। देख्या सुन्दर राजकुमार जनकले पूज्याति ईश्वर सरी। पक्का गर्न निमित्त फेर जनकले सोध्या ऋषि थ्यै पनि। जान्या जान्न त चित्तले त भगवान विष्णु यिनै हुन् भनी। ब्रह्मन पुत्र यी हुन् कौन पुरुषका विस्तार होस् यस घरी। क्लेशको लेस नराखी यस बखतमा मेरो लग्या मन हरि। विश्वामित्रजीले सुने बिनती यो राजा जनकको जसै। यस्ता हुन् यी भनेर सब ती ऋषिले विस्तार बताया तसै। हे राजन दशरथजीका यी सुत हुन् नाम राम लक्ष्मण भनी। भन्छन् मानिसले गरी नसकिन्या गर्छन् पराक्रम पनि। मारिचलाई सुबाहुलाई अरुता को जित्न सक्न्या थिया। रामले मारिचलाई फेकी सहजै सुबाहु मारिदिया। पत्थर भई कति वर्षसम्म रहदी गौतम की पत्नी थिइन्। पाउले तही कुल्चदा उठी गइन् जस्ता कि तस्ती भइन्। यहाँ एक शिवको धनुष छ भनियो सुनेर आया यहाँ। देख्नाको मतलब छ आज उ यहाँ राखिरह्या छौ कहाँ। चाँडो चाँडो आज नजर गराउ भनियो विस्तार गर्या थ्या जसै। मन्त्रीलाई हुकुम दिया जनकले लौ ल्याऊ भन्या तसै। यै बीच मारिसिथै भन्या जनकले रामले उचालुन् धनु। सीता छोरी म दिन्छु रामका नगरुन् बिहा बहुत क्या भनु। साचा बाणी सुन्या र सोही रितका बातचित गर्या थ्या जसै। 5000 वीरले उचाली बलले ल्याया धनुषै तसै। ताहा श्री रघुनाथ उठेर नजिकै सोही धनुष थ्यै गया। वाम हातमा सहजै उचाली धनु त्यो रामले त लिँदा भया। ताँदो जल्दी चढाई खैचनु भयो ताहा धनुषको जसै। दुई टुक भई गिर्यो उ धनुता खुसी भया सब तसै। हर्षै हर्ष भयो तसै बखतमा सारा जनकपुर भरी। आदर खूब प्रभुको गर्या जनकले आलिङ्गनादि गरी। सीताजी पनि रामका शिर उपर माला कनकको धरी। छमछम पाउ गरी फिरिन घर महा मंगल भयो त्यस घरी। मालिक हुन् दशरथ खबर दिनु पर्यो ती छन् अयोध्या महा। जाउन् पत्र लिएर मानिसहरू चाँडो ती आउन् यहाँ। यस्तो बिन्ती जनकजीले पनि गर्या लेखेर विस्तार दिया। विस्तार पत्र लिएर दूतहरू पनि जल्दी अयोध्या गया। यो विस्तार सुन्या जसै नृपतिले आनन्दमाथि पर्या। सबले जानु पर्यो जनकपुरमा भन्या हुकुम यो गर्या। जम्मा लस्कर भई गयो क्षणमा जल्दी जनकपुर पुग्यो। क्या वर्णन इनको गरौँ त्यस बखत खाली अयोध्या भयो। यस्ता रीतसित सब गया जति थिया सेना जनकपुर महा। दाखिल भो दशरथ जी को हुकुमले हर्षै बढ्यो खुब तहाँ। ताहा श्री दशरथ जी को जनकले आदर बहुतै गर्या। लक्ष्मणले सँग राम पनि तही पिता जीका चरणमा पर्या। बस्नालाई हवेली सुन्दर जनक जीले खटाया जहाँ। खुसी भई दशरथ पनि गई बस्या त्यसै हवेली महा। सुन्दर लग्न खटन गर्या जनकले मंगल सहरमा चल्या। नाच कीर्तन सितका प्रकाश कन हुन्या रातमा चिराग खुप बल्या। जो मण्डप छ विवाहको तस उपर झुम्का हिराका झुल्या। मुंगा मोती जुहार जनकपुर महा घर घर सबैका झुल्या। यस्तै रीत गरी भो विवाह विधिले चारै जना भाइको। हर्षैले परिपूर्ण मन हुन गयो सीताजीकी माईको। राम लक्ष्मण दुईलाई ता जनकले आफ्ना ती छोरी दिया। भाइका त भरतजीलाई रतिवीर शत्रुघ्नलाई दिया। सीता पत्नी भइन् रमापति किता लक्ष्मणजी की उर्मिला। पत्नी हुन् श्रुत कीर्तिता भरत की शत्रुघ्न की माण्डवी। जस्तै आफू थिया अनन्त गुणका चौधै भुवनका धनी। अभ्यन्तर मनले विचार गर्दा त्यस्तै ती पत्नी पनि। विश्वामित्र वशिष्ठ दुई ऋषि थिए यस्ती सीता हुन् भनी। उत्पत्ति अघिको सबै जनकले विस्तार बताया पनि। जान्थ्यौ भूमि पवित्र गर्न भनी एक कोही यज्ञ गर्दा महा। जोत्ता मात सीताजी निस्किन गइन् आश्चर्य मान्यौ तहाँ।
पाल्या छोरी भनेर नाम पनि असल सीताजी राखिदिया। गर्थिन् बालकमा अनेक तरहका लीला म खुसी थिया। राम नामले दशरथजीका सुत भई खेल्छन् अयोध्या महा। तिम्री पुत्री सीता उनै प्रभुजीकी माया ती आइन् यहाँ। यो लीला छ बुझी सीता कनती नै रामलाई दिया भनी। नारदजी उठी गई गया उही कुरा याद भो मलाई पनि। कुन पाठले अब रामलाई म सीता पारू विचार यो गर्या। थियो यो शिवको धनुष यही यसै मायो प्रतिज्ञा गर्या। ताँदो यस धनुको चढाउन जाउन वीरले त सक्ला यहाँ। सीता छोरी दिन्या छु त्यस कन फिका होवैन यस बात महा। जानुन सब वीरले भनिकन गर्या यस्तो प्रतिज्ञा जसै। यो सुनिकन देशका वीरहरू आया तुरन्तै तसै। कोसक थियो धनु त्यो उठाउन बिना श्रीराम अगाडि सरी। हिकमत हारी सबै घरै फिरि गया दर्शन धनुको गरी। रामले पूर्ण गराई बक्सनुभयो मेरो प्रतिज्ञा पनि। यो चिन्या पनि सब कृपा चरणले गर्दा भयाको भनी। विश्वामित्रजी थिए पनि जनकले बिन्ती अगाडि गरी। सीतानाथ रघुनाथको स्तुति गर्या आनन्दमाति परी। दाई जो 100 कोटी दौलत सहित बेस बेस अयुत रथ दिया। घोडा ता 100 लाख दिया 600 ता खूब मत्त हाथी थिया। पैदल लस्कर 1 लाख र 103 कोटी दिया थ्या जसै। पूजा फेरि वशिष्ठको पनि गर्या भारी डबलले तसै। पूजा ताही भरतजीको पनि गर्या लक्ष्मणहरूको पनि। इच्छा भो रघुनाथको अब फिरौं जाउँ अयोध्या भनी। जानाको मतलब बुझी जनकजी रामका चरणमा पर्या। खुसी मन सबको गराई बहुतै बिदा जनकले गर्या। सीताजी महतारीका अघि गई आलिङ्गनादि गरी। लागिन रुन र सोही सुनि सबका आँसु खसे बरबरी। सीताजी कन अर्तियो पनि दिया सासु ससुरा सरी। अर्को छैन बडो यही बुझी गर्या तिनको टहल बेस गरी। स्त्रीको धर्म पतिव्रता हुनु ठुलो जानेर हुनु भनी। अर्ती यति दिया र त्यस बखतमा बिदा भयाती पनि। यही बीचमा नगरा बज्या प्रभुजीका भेरी मृदङ्गा पनि। स्वर्गैमा पनि हर्ष भो प्रभु गया फेरि अयोध्या भनी। रामको लस्कर 12 कोस जनकपुर देखि जसै ता गयो। सबका चित्त महाबडो भय दिन्या उल्का बहुतै भयो। यस पृथ्वी तलका ती क्षत्रियहरूको ठूलो विनाशै गरी। आया त्यस बीचमा तहाँ परशुराम उल्का भयो जुन घरी। पृथ्वी कम्प भइन् तसै बखतमा हा हा सबैमा परी। राजाका मनमा विचार यही पर्यो छोरा बचुन क्या गरी। यस्तो चञ्चल चित्तले परशुराम का पाहुमा झट पर्या। मेरा पुत्र बचुन प्रभो परशुराम भन्या यी बिन्ती गर्या। यस्तो बिन्ती पनि अनादर गरी कालाग्नि जस्ता भया। रामको गर्वहरू भनी परशुराम रामकै अगाडि गया। कसको पुत्र त होस् बता मकन लौ जाबो पुरानो धनु। भाँच्तैमा अति गर्व भो त कनता धेरै कुरा क्या भनु। यो ता हो हरिको धनु वीर भया तादो यसैमा चढा। भन्दै खुब रिसले रया परशुराम रामकै अगाडि खडा। ताँदो आज चढाउँछस् त यसमा संग्राम तथ्यै गर्दछु। सक्तैनस्तव हेर म राख्दिन सबै को प्राण सहज हर्दछु। यस्तो क्रूर वचन गरी परशुराम कालाग्नि झैं रूप धर्या। पृथ्वी कम्प गराई लोकहरूका सम्पूर्ण सातो हर्या। यस्तो क्रूर वचन सुनेर रघुनाथ क्रोधले अगाडि सरी खोसी लिनुभयो धनुष परशुराम को त्यो बलैले गरी। ताँदो जल्दी चढाई बाण पनि तहाँ लिनु भए थियो जसै। ठूलो बल रघुनाथको बुझी सबै खुसी भया लोक तसै। हुकुम श्री रघुनाथको परशुराम लाई भयो यो तहाँ। तारो आज बताउ हान्छु अहिले ब्राह्मण महानु कहाँ। चाँडो उत्तर देऊ यस बखतमा यसलाई लौहान भनी। तारो केही नदिया त काट्छु अहिले तिम्रा यी गोडा पनि। हुकुम यति गरेर तेज परशुराम को खैचनु भो जसै। चिन्ह्या श्री रघुनाथलाई अघिको वृत्तान्त सम्झ्या तसै। बिन्ती यति तहाँ गर्या पनि हरे चिन्ह्या जगन्नाथ भनी। जसको अंश मिल्यो र केही भगवान यस्तो भयामै पनि। पापी भो अति कार्तवीर्य अवतार यसलाई मार्छु भनी। बालक पो मथिया गर्या हजुरको ठूलो तपस्या पनि। यस्तो वर खुसी भई मलाई दिनुभो शक्ति समेतै गरी। इच्छा पूर्ण हुन्या छ जाऊ अवता केही शक्ति मेरो धरी। पहिले मार र कार्तवीर्य कन फेर सब क्षत्रिको नाश पनि। 21 बखत गर्या प्रभुजीको हुकुम छ यस्तै भनी। क्षत्रिय शून्य भया कि पृथ्वी तिमीले कश्यपजीलाई दिया। यति कर्म गरिसकेर अघिको सेखी पुर्याई लिया। त्रेतामा अवतार लिने छु नरमा राम नाम जगतमा धरी। भेट होला तिमी थियै उही वखतमा यो शक्ति ल्युला हरि। ताहाँदेखि तपाई गरेर रहनु ब्रह्माजीका दिनभरि। यति अर्ती मलाई दिकन गया वैकुण्ठ धाममा हरि। मैले काम पनि सो सबै गरिसक्या रामलाई भेट्या पनि। मेरो शक्ति हजुरले हरि लिँदा चिन्ह्या प्रभु हुन् भनी। मेरो जन्म सफल भयो सहजमा पाया परात्मा पनि। बुझ्या तत्व पनि सबै हजुरको पात्रै कृपाको बनी। जो छन् भक्त हजुरका तीसँगको सत्संग मेरो हवस। यो भक्ति दृढ भई प्रभो हजुरका यही चरणमा रहोस्। यति बिन्ती तहाँ गरी सकल पाप पुण्य समर्पण गर्या। इच्छित वर प्रभुले दिँदा चरणमा आनन्द मानी पर्या। ताहा श्री रघुनाथका वरिपरि घुमी नमस्कार गरी मर्जी लेती गया महेन्द्र गिरीमा मन राम चरणमा धरी। देख्या तेज दशरथजीले त सुतको हर्षाश्रुधारा धरी। प्रेमका सागरमा तहाँ डुबी गया आलिङ्गनादि गरी। यति काम गरी राम गया सहजमा पुग्या अयोध्या महा। सीतालाई लिएर राज्य सुख भोग रामले गर्या केही तहाँ। केही दिन भानिज हुन् भरत कन यही ल्याऊ घरैमा भनी। भानिजलाई लिन निमित्त खुसीले आया युधाजित पनि। बिदा श्री दशरथजीले पनि दिया बिदा मिले थ्यो जसै। एक शत्रुघ्न लिई भरत जित गया मामा कहाँ पोतसै। आया राम बिहा गरेर पुरीमा जसै उठे थ्यो खबर। सारा रैयतको प्रसन्न मन भो हुन्थ्यो खुसी क्या अवर। सीताराम अघि तप गरिन् रत यहाँ छोरा बुहारी भया। कौशल्या कनता मिल्यो अदितिको शोभा सबै ताप गया। सीताराम पनि लोकमा सकलको आनन्द मंगल गरी। चेष्टा मानिसको गरिकन रह्या त्रैलोक्यका नाथ हरि। चेष्टा मानिसको गरिकन रह्या त्रैलोक्यका नाथ हरि। इति बालकाण्ड समाप्त।